लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त म हिजो मैले एउटा भिडियो अपलोड गर्नु पाइनँ है, कारण एकदमै धेरै नै बिजी भए, त्यसै कारणले गर्दाखेरि र हजुरहरूलाई यहाँ अब हिजोको एउटा भिडियो हाल्नु पाइनँ है, क्षमा पाउँ। र भन्दै अब हजुरहरूलाई सर्वप्रथम त सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै अब साथै भोलिको योग फललाई अब म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगको फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 4 तारिक र नेपाली महिनाको चाहिँ असोज 18 गते अनि तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अब यो साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले यौवन योग भनेर भन्ने गर्दछौँ। अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ नयाँ वस्त्रहरू, नयाँ गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ र खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो हो अनि पिकनिकहरू, पार्टीहरू, मनोरञ्जनहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यप्रति चाहिँ दोषहरू पर्न रहने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छ। अनि अर्को चाहिँ अब यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ, मैले सधैँ नै हजुरहरूलाई जनाइरहेकै छु। र अब ती 10वटा नमगो पनि महिनामा 3-3वटा पर्ने हुन्छ भनेर पनि बताइसकेको छु है। र अब ती नमगो मध्ये चाहिँ अब ती नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब यो नमगो छोङ परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नमगो छोङ परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, नयाँ पसलहरू दोकानहरू सुरु गर्न हुँदैन, बिजनेसहरू है। र अब यी नमगो चाहिँ तीनवटा चाहिँ कुन कुन तिथिमा चाहिँ पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो जस्तै तिब्बती महिनाको भोलिको यो छिचुङ्गी 12 गते हो, त्यसै गरी 2 गते, 12 गते अनि 22 गतेको दिन चाहिँ यो छोङ नामगो परेको हुन्छ। र भन्दै अब अर्को चाहिँ अब यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको लासा चाहिँ तपाईँको शनिबारको दिन चाहिँ गोरु वर्ग लङ्लोको चाहिँ लासा पर्न गएको छ अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हिलोको चाहिँ सोक्सा पर्न गएको छ र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा लासा सोक्सा सेसालाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अनि अब यी पर्मानेन्ट पनि बस्ने गर्दछ है। अनि यसै लासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ लासा भनेर देउबार, सोक्सा भनेर मरणबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषय र भन्दै अब अर्को चाहिँ यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र अर्को चाहिँ अब यो हामीले शनिबारलाई याङ्सा भनेर है, हामी बौद्ध धर्ममा चाहिँ याङ्सा सहको बार भनेर पनि मान्ने गर्दछ शनिबारलाई है। अब यो बारहरूमा हामीले याङकुकहरू गर्नको निम्ति अनि तिथिहरू पनि अनि याङ गर्ने तिथिहरू राम्रो योगको फलहरू पनि राम्रो मिलाएर अनि शनिबारहरू पारेर याङकुहरू गरेमा पनि एकदमै राम्रो हुन्छ है।
र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु परिहालेमा भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको छे चुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो छ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ र हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब अस्तिको कतिवटा भिडियोको मैले रिप्लाईहरू दिनु पाएको छुइनँ, म हजुरहरूलाई त्यसको रिप्लाई दिनेछु है। हजुरहरू एक दुई दिन पर्खिनुहोस् होला है, किनभने म एकदमै बिजी भएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले यसको रिप्लाईहरू दिनु पाएको छुइनँ है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।